मन्त्रीमण्डल हेरफेर, 3 उपप्रधानमन्त्रीसहित नयाँ मन्त्रीको शपथ। को को कुन कुन मन्त्री बने त्यसबारे सम्पूर्ण जानकारी। प्रदीप ज्ञावली र ईश्वर पोखरेल बाहिरिए। शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री बने। राजेन्द्र महतो बने उपप्रधानमन्त्री। जसपाका अरू को को बने मन्त्री। उपप्रधानमन्त्री सहित 8 मन्त्रालय लिएर जसपा सरकारमा। वन मन्त्री आले आउट, एकबाल मिया इन। मुलुकभर 6653 जना नयाँ कोरोना संक्रमित थपिए, 101 को मृत्यु। उपत्यकाको निषेधाज्ञामा आजदेखि केही खुकुलो, के के गर्न पाइन्छ? कोरोनाको तेस्रो र चौथो लहरको खतरा, बालबालिकाका लागि 20% बेड तयार गर्न आग्रह। नागरिकता अध्यादेश विरुद्धका मुद्दा हेर्दा हेर्दैमा कहिले फैसला आउँछ थाहा छैन। प्रधान न्यायाधीशद्वारा वरिष्ठताका आधारमा पुनः संवैधानिक इजलास गठन। मलको अभाव छैन, ढुवानीमा देखिएको समस्या समाधान गरिसकेकी छु, निवर्तमान मन्त्री पद्मकुमारी अर्याल। काभ्रेमा जेठ मासान्तरसम्म निषेधाज्ञा थपियो। नेपाल बङ्गलादेश ब्याङ्कले दियो 27औं वर्षोत्सवमा सरकारलाई 66 लाख बराबर रुपियाँको रेमडेसिभिर। पशुपति क्षेत्र विकास कोषद्वारा मन्दिर क्षेत्रबाट घाट हटाउन प्रस्ताव। कामदारको अभावमा नारायणगढ मुङलिङ सडक अन्तर्गतका पुल निर्माणको काम प्रभावित। अध्यक्ष ओलीद्वारा सुदूरपश्चिम दलका नेता शाहसँग 48 घण्टे स्पष्टीकरण माग। धादिङ जिल्ला अदालतका न्यायाधीश पौडेलको कोरोनाका कारण निधन। सुनको मूल्य तोलामा 1500 रुपियाँले घट्यो। भारतमा कोरोनाबाट संक्रमितको संख्या घट्दो। भारतमा पछिल्लो 24 घण्टामा 1,32,000 संक्रमित। विश्वकप छनौट अर्जेन्टिना चिलीसँग बराबरीमा रोकियो। स्पेन र पोर्चुगलको खेल गोलरहित बराबरी। दर्शकवृन्द, तपाईँ सुन्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। देश विदेशको ताजा समाचार सुन्नको लागि एनबिआई न्युजलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गरेका छन्। पुनर्गठित मन्त्री परिषदमा 3 जना उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 जना राज्यमन्त्री छन्। पुनर्गठित मन्त्री परिषदमा विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री बनेका छन्। रघुवीर महासेठ उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री र राजेन्द्र महतो उपप्रधानमन्त्री सहित शहरी विकास मन्त्री बनेका छन्। उनीहरूले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। त्यस्तै बसन्त नेम्याङ भौतिक पूर्वाधार तथा यातायात, कृष्णगोपाल श्रेष्ठ शिक्षा तथा लीलानाथ श्रेष्ठ कानुन मन्त्रीका रूपमा यथावत रहनेछन्। शेरबहादुर तामाङलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। जसपाबाट महतो बाहेक 7 जनाले मन्त्री र 2 जनाले राज्यमन्त्रीको जिम्मेवारी पाएका छन्। शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ, अनिल झा खानेपानी तथा सरसफाई, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेका छन्। यस्तै विमल श्रीवास्तव श्रम, रोजगार तथा सामाजिक सुरक्षा, उमाशङ्कर अरगरिया संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकबाल मिया युवा तथा खेलकुद मन्त्री भएका छन्। यस्तै चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री बनेका छन्। उपेन्द्र यादवको साथ छोडेका विमल श्रीवास्तव, उमाशङ्कर अरगरिया र रेणु गुरुङले सरकारमा जाने मौका पाएका हुन्। नवनियुक्त मन्त्रीहरूले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री ओलीले रक्षा, गृह, वन तथा वातावरण, सञ्चार, सामान्य प्रशासन, कृषि र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय आफैसँग राख्ने भएका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 6653 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 20,813 जनाको PCR antigen परीक्षण 6653 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,182 जनाको RT-PCR परीक्षण गर्दा 4624 र 6631 जनाको एन्टिजेन परीक्षण गर्दा 2029 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 6653 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको सङ्ख्या 5,81,560 पुगेको छ। कोरोनाको तेस्रो र चौथो लहरको खतरा, बालबालिकाका लागि 20% बेड तयार गर्न आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीको तेस्रो र चौथो लहरको खतरा रहेको भन्दै बालबालिकाका लागि 20% बेड तयार गर्न आग्रह गरेको छ। शुक्रबार सबै अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई पत्राचार गरी 20% बेड तयारी अवस्थामा राख्न अनुरोध गरेको हो।
पत्रचारमा भनिएको छ। दोस्रो लहर जस्तै तेस्रो र चौथो लहर आउन सक्ने र त्यसबेला बालबालिकाका लागि बढी मात्रामा सङ्क्रमित हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै आफ्नो स्वीकृत शय्याको कतिमा 20% कोभिड सङ्क्रमित बालबालिकाको उपचारका लागि प्रयोग हुने गरी तयारी अवस्थामा राख्नुहुन अनुरोध छ। साथै वैकल्पिक वायु प्रदूषण, अक्सिजनको व्यवस्थापन समेत गर्न मन्त्रालयको अनुरोध गरेको छ। पशुपति क्षेत्र विकास कोषद्वारा मन्दिर क्षेत्रबाट घाट हटाउन प्रस्ताव। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वपूर्णलाई कायम राख्न नजिक घाट नराखी अन्यन्त्रमा सार्ने गरी गुरुयोजनामा प्रस्ताव गर्ने भएको छ। यसअघि कोष सञ्चालक परिषदले पारित गरी स्वीकृतिका लागि मन्त्री परिषद पेश गरेको गुरुयोजनालाई स्थानीयवासी एवं सरोकार भएका निकायसँग छलफल गरी अन्तिम रूप दिन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर प्रोफेसर चन्द्रमणि अधिकारीको संयोजकत्वमा समिति गठन गरी पुनरावलोकनका लागि पठाएको छ। पुनरावलोकन समितिमा मन्दिर नजिक घाट राख्दा मसान घाटको जस्तो वातावरण बनी धार्मिक स्थल जस्तो हुन नसकेकाले यस्तो प्रस्ताव गर्न लागि कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले राससलाई जानकारी दिनुभयो। विश्वभर फैलिएका वैदिक सनातन धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा धूप दीप बलेर त्यसको सुगन्धमा भक्तिजन रमाउनु पर्नेमा कोरोना महामारीका बेला दैनिक कतिमा पनि 100वटा शव आउन थालेकाले पशुपतिनाथ मन्दिरबाट घाट अन्यत्रै बागमती किनारमा सार्ने गरी प्रस्ताव गर्न लागि हो। निवर्तमान कृषि तथा पशुपक्षी विकास मन्त्री पद्माकुमारी अर्यालले यो सिजनका लागि मलको अभाव नरहेको बताउनु भएको छ। केही दिन यता सरकारले किसानलाई मल दिन नसकेको जस्ता समाचारहरू सञ्चार माध्यममा आएपछि कृषि मन्त्री अर्यालले आज शुक्रबार कृषि सामग्री कम्पनी लिमिटेडको मल खाद गोदामको अनुगमन निरीक्षण गर्नुभएको थियो। कम्पनीमा मौजुदा रहेको मलको निरीक्षण पश्चात आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री अर्यालले यो सिजनका लागि मलको कुनै समस्या नरहेको बताउनुभयो। तर कोभिड-19 का दोस्रो लहरको प्रकोपका कारण भएको निषेधाज्ञाले केही जिल्लाहरूमा मलको ढुवानीमा समस्या देखिएको भए पनि गुनासो आउने बित्तिकै त्यसको समाधान गरिएको मन्त्री अर्यालले बताउनुभयो। यो सिजनको बाली लगाउने प्रयोजनका निम्ति साउनसम्म हामीसँग मल स्टक छ। अहिलेसम्मको तथ्यले प्रमाणले खेतीबाली लगाउन सम्मका लागि कुनै समस्या छैन, मन्त्री अर्यालले भन्नुभयो। मलको वितरणमा समस्या नहोस् भनेर हामीले विशेष ध्यान दिइरहेका छौँ। कोभिडका कारण बन्द रहेको अवस्थामा पनि किसानले गुनासो गर्ने ठाउँ नराखिकन मलको आपूर्तिमा ध्यान दिन उहाँले कर्मचारीहरूलाई निर्देश दिनुभएको थियो। आजलाई यति नै। देश विदेशका नयाँ समाचारको साथ भोलि फेरि भेटौँला। कोरोनाबाट सुरक्षित रहनुहोला, आफ्नो आसपास सफाइ राख्नुहोला, आफ्ना आसपासका जरुरतमन्दलाई सहयोग गर्नुहोला। यति भन्दै हस्त नमस्कार।